मेरो साइड हेर्नु है, तपाईँ त यो साइडबाट हिँडेको मान्छे कहिले पनि लेफ्ट टर्निङ हुँदैन क्या। दाइ, मसँग तिनवटा बाइक छ, साइड नसिकाउनु क्या मलाई।
अब यसले कुन दिनदेखि भन्न थाल्छ, दाइ मलाई बाउको बारेमा नसोध्नु, मेरो तिन तिनवटा। आज हामीले यस्तो भ्लगरको बारेमा कुरा गर्न गइरहेको छौँ जसले चाहिँ दिनमा एकचोटि ट्राफिकको गाली नखाए उसको चित्त बुझ्दैन। हजुरहरूले गेस गरिसक्नुभयो होला। यदि गेस गर्नुभएको छैन भने उहाँ हुनुहुन्छ हाम्रो प्यारो रुन्चे दाई राजकुमार। यदि यसको लाइफमा ट्राफिक पुलिस नभएको भए यसको लाइफ त झन्ड हुन्थ्यो। अहिले यो बाटोमा पानीपुरी बेचेर बस्थ्यो होला सायद। यसको च्यानलमा गएर हेर्नु होला, आधी भिडियो त यसको ट्राफिकसँग लफडा परेको छ।
लफडा पर्यो। ट्राफिक चेकिङमा झन्डै हार्ट एट्याक आएको। इन्डियामा पुलिस केस भयो। पुलिसले झन्डै समातेन।
यसले आफ्नो च्यानल आफैले मोनिटाइज गरेको कि ट्राफिक पुलिसले मोनिटाइज गरिदिएको, त्यो थाहा नै पाइनँ मैले। किनभने हरेक यसको भिडियोमा ट्राफिक पुलिस बिना कुनै कन्टेन्टै बनेको छैन। हो, यस्तै हरकतले हो क्या यसलाई पुलिसले समात्ने।
रोक्छ जस्तो लाग्यो त्यसलाई। दाइ यता खेलिरहनु भएको रहेछ, दाइ यता खेलिरहनु भएको रहेछ।
हो, दाइ त 2 वर्षको बच्चा हो। तिमीहरूलाई थाहा हुनुपर्थ्यो नि त, सिँढीमा साइकल कुदाउनु हुँदैन भनेर। यस्तो पशुपति जस्तो ठाउँमा मान्छे हिँड्ने बाटोमा साइकल चाहिँ किन कुदाउनु?
के भयो दाइ? के गर्नुपर्छ?
तेरो मुख फोर्नुपर्छ।
पट्टी सट्टी?
पट्टी चाहिँ होइन, तेरो चड्डी चाहिँ खोल्नुपर्छ क्या, अनि नाङ्गे नचाएर।
होइन, पसलमा साइकलै चोर्दैछ क्या।
चोरले साइकल किन चोरेको थाहा छ? तेरो यस्ता यस्ता हरकतले गर्दा चोर पनि तेरो यस्ता हरकत सहन नसकेर उसले चोर्न बाध्य भयो। त्यही भएर तेरो साइकल चोरेको। भन्दै म आजको लागि बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अर्को अब नेक्स्ट भिडियोमा कसलाई रोस्ट हान्ने भनेर कमेन्ट गरिदिनु होला। Bye bye, Tata.